के डाक्टर भगवान हुन्? होइनन्। डाक्टर केवल मानिस हुन् जसले विज्ञानको सहारामा तपाईँको धड्कन बचाउने प्रयास गर्छन्। तर आज यो देशमा बिरामीको ज्यान जानुको एउटै सजाय तोकिएको छ, डाक्टरलाई कुट्ने, अस्पताल तोडफोड गर्ने। डाक्टर कुट्नु कुनै समस्याको समाधान होइन, यो अर्को ठुलो महामारी हो। जीवन बचाउने जिम्मेवारी बोकेका हातहरू आज आफै सुरक्षित छैनन्। अस्पताल जहाँ मानिस उपचार र आशा खोज्दै पुग्छन्, त्यहाँ पछिल्ला वर्षहरूमा बारम्बार तनाव, तोडफोड र चिकित्सकमाथि हातपातका घटनाहरू सार्वजनिक भइरहेका छन्। कुनै बिरामीको मृत्यु भएपछि आक्रोशित आफन्तको भिड होस्, उपचार प्रक्रिया बारेको असन्तुष्टि होस् वा अस्पताल व्यवस्थापनको कमी कमजोरीको परिणाम प्राय डाक्टर र स्वास्थ्यकर्मीमाथि आक्रमण गरेकै देखिन्छ। जब जीवन बचाउने व्यक्ति नै असुरक्षित हुन्छन् तब स्वास्थ्य प्रणाली कति सुरक्षित रहन्छ? यदि चिकित्सकहरू डरको वातावरणमा काम गर्न बाध्य भए भने त्यसको असर कसलाई पर्छ? डाक्टरलाई, बिरामीलाई कि सिङ्गो समाजलाई? आजको दि इम्प्याक्टमा डाक्टरमाथि हुने हिंसा, यसको असर अनि यो क्रम रोकिएन भने हाम्रो भविष्यमा कस्तो इम्प्याक्ट पर्छ भन्ने बुझ्ने प्रयास गरौँ। केही वर्ष यता नेपालका अस्पतालहरू उपचार केन्द्र होइन, युद्ध मैदान जस्ता देखिन थालेका छन्। आखिर किन दिन प्रतिदिन डाक्टरहरूमाथि हिंसा बढिरहेछ? आज तपाईँले एउटा डाक्टरलाई पिटेर आफ्नो आक्रोश पोख्नुहोला, तर भोलि जब तपाईँको बच्चा वा आफन्त अस्पतालको आइसियुमा अन्तिम सास फेर्दै हुन्छ, त्यति बेला डाक्टरले हात काप्दै उपचार गर्यो भने त्यसको जिम्मेवार को हुन्छ? तपाईँ र तपाईँको उग्र भिड।
नेपालमा डाक्टरमाथि आक्रमण हुनु अब कुनै अपवाद रहेन। यो एउटा भयानक महामारी बनिसकेको छ। आखिर किन दिन प्रतिदिन स्वास्थ्यकर्मीमाथि हिंसा भइरहेका छन्? पहिलो कारण कानुनी कडाइको अभाव र दण्डहीनता। जब जब अस्पतालमा तोडफोड हुन्छ वा डाक्टर पिटिन्छन् तब तब आक्रमणकारीलाई पक्राउ त गरिन्छ, तर केही घण्टामै राजनीतिक संरक्षणमा उनीहरूलाई बिना कारवाही छाडिन्छ। जब हिंसा गर्नेले सजाय पाउँदैनन् तब अपराधिक मनोवृत्ति भएकाहरूका लागि डाक्टर कुट्नु सबैभन्दा सजिलो स्टन्ट बन्न पुग्छ। दोस्रो कारण सञ्चारको कमी। गम्भीर बिरामीको स्वास्थ्य अवस्था, उपचारको जटिलता वा सम्भावित जोखिमबारे बिरामीका आफन्तहरूलाई सरल र स्पष्ट भाषामा बुझाउन नसक्नु। तेस्रो कारण अविश्वास र जनचेतनाको कमी। चिकित्सा क्षेत्र सम्भावनाको खेल हो, कुनै ग्यारेन्टीको ग्याजेट होइन। तर हरेक मृत्युलाई लापरवाहीको ट्याग भिराउने सामाजिक मनोरोग हाबी भएको छ, जसले गर्दा बारम्बार डाक्टर पिटिएका छन्। चौथो कारण अस्पताल व्यवस्थापन समितिमा चरम राजनीतिकरण। सरकारी अस्पतालका अस्पताल व्यवस्थापन समितिहरू आज स्वास्थ्य सुधारका केन्द्र होइनन्, राजनीतिक दलका कार्यकर्ता पाल्ने भर्ती केन्द्र बनेका छन्। अध्यक्षदेखि सदस्यसम्म दलका झोला बोक्नेहरू नियुक्ति हुन्छन्। न उनीहरूलाई स्वास्थ्य क्षेत्रको ज्ञान छ, न अस्पतालको भौतिक पूर्वाधार, आइसियु र भेन्टिलेटर बढाउन चासो छ। जब घटना घट्छ, समाधान खोज्नुको साटो स्थानीय बिचौलिया, राजनीतिक दलका कार्यकर्ता छिर्छन्। मृत शरीरलाई सौदाबाजीको माध्यम बनाइन्छ। जब सरकारी अस्पतालमा आइसियु र औषधि पाइँदैन, बेड अभावले उपचारमा ढिलाइ हुन्छ, तब सर्वसाधारणको आक्रोश सोझै डाक्टरमाथि पोखिन्छ। अर्थात् राजनीतिक नियुक्ति खाएर बसेका नेताहरू पर्दा पछाडि सुरक्षित रहन्छन् अनि ड्युटीमा खटिएका डाक्टरहरू आक्रमणको निशाना बन्छन्। कसैको मान्छे बित्दा दुःख हुन्छ, आक्रोश हुन्छ, त्यो प्राकृतिक हो। तर त्यो आक्रोशलाई जब राजनीतिक संरक्षण पाएका गुन्डाहरूले मिसयुज गर्छन् तब सुरु हुन्छ अस्पताल तोडफोड र डाक्टरमाथि लखेटी लखेटी कुटपिट। यो देशको विडम्बना कस्तो छ भने डाक्टरलाई मुक्का हानेर छाती फुकाएर हिँड्छन् डाक्टरहरू भने ज्यान जोगाउन सामूहिक राजीनामा दिन्छन्। हेटौडा, पोखरा, चितवन, वीरगञ्ज, काठमाडौँ कहाँ कहाँ भएनन् हिंसा। के डाक्टर हुनु यो देशमा अपराध हो? यदि डाक्टर हुनु अपराध हो भने यो देशका मन्त्री र नेताहरूलाई कसले बचाउँछ जब तिनीहरू बिरामी पर्छन्?
हामी एउटा डाक्टरको आँखाबाट यो वास्तविकतालाई हेरौँ। एउटा मेडिकल विद्यार्थी 10-15 वर्ष रात दिन अध्ययन गरेर लाखौँ रुपैयाँ र आफ्नो ऊर्जा खर्च गरेर डाक्टर बन्छ। हप्ताको 80देखि 100 घन्टासम्म लगातार ड्युटी गर्छ। उसले न समयमा खाना पाउँछ न सुत्न। डाक्टरहरू पनि मान्छे हुन्, भगवान होइनन्।
उनीहरूसँग औषधि र प्रविधि छ, चमत्कार गर्ने कुनै जादुको छडी छैन। 36 घन्टा लगातार ड्युटीमा खटिएका एक रेजिडेन्ट डाक्टरले जब बिरामी बचाउन आफ्नो सम्पूर्ण तागत लगाउँछन् तब उनले पाउने उपहार के हो? गाली, धम्की र मुक्का। डाक्टरहरू डिफेन्सिभ मेडिसिन अभ्यास गर्न बाध्य भएका छन्। अर्थात् जोखिम मोलेर बिरामी बचाउने प्रयास गर्नुभन्दा अलिकति जटिल बिरामी आउने बित्तिकै अर्को अस्पताल रेफर गरिदिने प्रवृत्ति बढेको छ। किनकि जोखिम लिनु भनेको कुटिनु हो। गम्भीर अवस्थामा आएका बिरामीलाई बचाउन उनीहरू 100% प्रयास गर्छन्, तर जब उपचार गर्दा गर्दै कसैको ज्यान जान्छ तब एकाएक डाक्टरलाई हत्यारा करार गरेर लात र मुक्का वर्षा गरिन्छ। मेसमा खाना खाइरहेको बेला होस् वा इमर्जेन्सीमा बिरामी हेरिरहेको बेला जब मानिसहरू हातमा फलामको रड र लाठी बोकेर अस्पताल पस्छन् तब सेतो एप्रोन लगाएका यी डाक्टरहरूको मनमा कस्तो डर पैदा होला? के यस्तै डर, त्रास र असुरक्षाको वातावरणमा डाक्टरले सही निर्णय लिएर बिरामीको ज्यान जोगाउन सक्छन्? विचार गर्नुहोस् त, यदि एउटा सर्जन्सले टेबलमा बिरामीको छाती काट्दै गर्दा बाहिर भिडले डाक्टरलाई मार भनेर नारा लगाइरहेको छ भने त्यो सर्जन्सको हात काप्दैन? उसले कसरी सफल शल्यक्रिया गर्छ? तपाईँहरूले डाक्टरको हात मात्र भाँचिरहनु भएको छैन, तपाईँहरूले त्यो डाक्टरभित्रको बिरामी बचाउने इच्छा शक्ति पनि मारिरहनु भएको छ। जब डाक्टरले जोखिम लिन छाड्छ तब साधारण बिरामीहरू रिफर गर्दा गर्दै एम्बुलेन्सभित्रै मर्न बाध्य हुन्छन्।
तर सिक्काको अर्को पाटो पनि छ। बिरामीका आफन्तको आक्रोशलाई पनि पुरै व्यवस्था गर्न मिल्दैन। बिरामीका आफन्तको आक्रोश रातारात सिर्जना भएको भने होइन। सरकारी अस्पताल पुग्ने सर्वसाधारणले भोग्ने शास्ति तिनैलाई मात्र थाहा छ जसले त्यो भोगेका छन्। टिकट काट्न 4 घण्टा लाइन, डाक्टर भेट्न 3 घण्टा पर्खाई, रगत जाँच र भिडियो एक्सरेका लागि हप्तौपछिको मिति। अझ कतिपय अवस्थामा निजी क्लिनिकमा पठाउने होडबाजी र रुखो व्यवहारले बिरामीका आफन्तलाई भित्रभित्रै आक्रोशित बनाएको हुन्छ। जब अस्पतालमा नर्स वा डाक्टरले रुखो व्यवहार गर्छन्, जब अस्पतालले सही जानकारी दिँदैन र जब खल्तीको अन्तिम रुपैयाँ सकिँदा पनि बिरामीको शव बुझ्न पाइँदैन, तब मानिसको धैर्यको बाँध टुट्छ। तर त्यो रिस कोसँग हुनुपर्ने हो? अस्पतालको फितलो व्यवस्थापन, सरकारी नीति र पूर्वाधारको कमीसँग। तर प्रहार कहाँ हुन्छ? अगाडि ड्युटीमा खटिएका निर्दोष ज्यालादारी जस्तै काम गर्ने डाक्टरमाथि हो। केही डाक्टरहरूको बोली रुखो हुन सक्छ, केही अस्पतालहरूको ध्यान पैसामा मात्र हुन सक्छ। हामी त्यस्ता डाक्टर र हस्पिटलको बचाउ गरिरहेका छैनौँ। लापरवाही गर्ने डाक्टरलाई कारबाही हुनुपर्छ, जेल हालिनुपर्छ र लाइसेन्स रद्द गरिनुपर्छ। तर कारबाही कसले गर्ने? अदालतले कि सडकको भिडले? यदि तपाईँ आफै न्यायाधीश आफै जल्लाद बन्ने हो भने यो देशमा कानुनको के काम? अस्पतालमा तोडफोड गरेर आइसियुका भेन्टिलेटर फुटाएर तपाईँले कुन न्याय पाउनुभयो? जसको आइसियु मेसिन फुट्यो भोलि त्यही मेसिनको अभावमा मर्ने तपाईँ हामी नै हो। जब बिरामीको मृत्यु हुन्छ त्यो दुःख र आक्रोश सम्हाल्ने कुनै संयन्त्र अस्पतालमा हुँदैन अनि त्यही आक्रोश हिंस्रक तोडफोड र कुटपिटमा परिणत हुन्छ। आक्रोश हुनु स्वाभाविक होला, तर कानुन हातमा लिएर डाक्टर कुट्नु समस्याको समाधान होइन।
डाक्टर कुट्नु समाधान होइन, यो अर्को भयानक समस्याको सुरुवात हो जसको सोझो मार अन्तत सर्वसाधारण नागरिकमाथि नै पर्छ। यसले नेपाली समाजमा धेरै इम्प्याक्ट पाइरहेको हुन्छ। जब डाक्टरहरूलाई कुटिने डर हुन्छ, उसले गम्भीर वा अलिकति पनि जोखिमका बिरामीहरूको उपचारमा हात हाल्नै छाड्छ। सामान्य जटिलता देख्ने बित्तिकै बिरामीलाई अर्को अस्पतालमा रेफर गरिदिने प्रवृत्ति बढ्छ अनि यसको परिणाम समयमै उपचार नपाएर बाटोमै बिरामीको ज्यान जान सक्छ। अनि रिस कहाँ पोख्ने? ज्यानको बाजी लगाएर सेवा गर्दा पनि कुटाइ खानुपर्ने भएपछि नेपालका योग्य र दक्ष डाक्टरहरू अमेरिका, बेलायत वा मालदिप्स जस्ता देशहरू पलायन भइरहेका छन्। गाउँघरका अस्पतालमा त परै जाओस्, सहरहरूका ठुला ठुला अस्पतालमा समेत विशेषज्ञ डाक्टर पाउन छाडिसकेका अवस्था छ। डाक्टर कुटिएपछि ओपिडी बन्द हुन्छ, हडताल हुन्छ। पहुँचवाला र धनीहरू त महँगो निजी अस्पताल वा विदेश पुगेर उपचार गराउँछन्, तर महँगो ऋण काटेर अस्पताल आइपुगेका निमुखा र गरिब बिरामीहरू उपचार नपाई अस्पतालकै बेन्चमा अकालमै ज्यान गुमाउन बाध्य हुन्छन्।
अर्थात् डाक्टरमाथि हानिएको एउटा मुक्काले केवल एउटा डाक्टरलाई मात्र घाइते बनाउँदैन, त्यसले सिङ्गो समाजको स्वास्थ्य सुरक्षा प्रणालीलाई नै थला पार्छ।
विगत 10 महिनामा मात्र 90 भन्दा बढी डाक्टर तथा स्वास्थ्यकर्मीमाथि आक्रमण र दुर्व्यवहार भएका छन्। केही समय अघि भेरी अस्पताल नेपालगञ्जमा बिरामीको निधनपछि आक्रोशित भिडले कोभिड वार्डमै डाक्टर र नर्समाथि आइसियुमा छिरेर आक्रमण भएको थियो। जसोतसो डाक्टरहरू भागेर ज्यान जोगाएका थिए। मणिपाल शिक्षण अस्पताल पोखरामा उपचारमा ढिलाइ भएको आरोपमा महिला डाक्टरमाथि प्रहरीकै अगाडि कुटपिट र आक्रमण भयो। सन्चो अस्पताल हेटौडामा केही महिना अघि मृत्यु भएका बिरामीको निहु पारेर कार्यकक्षाभित्रै पसेर डाक्टरहरूलाई रक्ताम्य हुने गरी कुटपिट गरियो। नारायणी अस्पताल वीरगञ्जमा मुटुरोगीको मृत्युपछि आकस्मिक कक्षा तोडफोड गरी डाक्टरलाई कुटियो। 68 जना डाक्टरहरू सामूहिक राजीनामा दिन बाध्य भए। यी घटना केही प्रतिनिधि घटना मात्र हुन्, तर यी घटनाहरूको अन्त्य कसरी हुन्छ? घटना घट्छ, डाक्टरहरू आन्दोलित हुन्छन्, ओपिडी ठप्प हुन्छ, बिरामी अलपत्र पर्छन्। त्यसपछि गृह मन्त्रालय वा स्वास्थ्य मन्त्रालयमा वार्ता हुन्छ, सहमति गरिन्छ। तर त्यो सहमति साँचो अर्थमा भन्ने हो भने सहमति होइन, अपराधको ढाकछोप हो। नेपालमा कतिवटा घटनामा डाक्टर कुट्ने मान्छे जेल गए, शून्य प्राय।
के तपाईँले कहिले सोच्नु भएको छ, तपाईँको मुटुको धड्कन नाप्ने, तपाईँको सास जोगाउन दिनरात खट्ने डाक्टर आफै कति घन्टा नसुती काम गरिरहेको हुन्छ? सिङ्गो देश हप्तामा 2 दिन बिदा मनाउँछ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका हप्तामा 40 घन्टा काम गरेर सप्ताहान्तको मजा लिन्छन्। तर यो देशको स्वास्थ्य प्रणाली धान्ने डाक्टरहरूको जीवनमा न कुनै शनिबार छ, न कुनै निश्चित कार्यघण्टा। 24 घन्टा, 36 घन्टा र कहिलेकाहीँ 40 घन्टासम्म लगातार एउटै एप्रोनमा अनिदो आँखा र भोकै पेट बिरामीको सेवामा खटिनु उनीहरूको बाध्यता हो। यो सेवा होइन, राज्यद्वारा गरिएको वैधानिक श्रम शोषण हो। जब मानिस लगातार 24 घन्टाभन्दा बढी अनिदो रहन्छ, उसको मस्तिष्कका भागको कार्यक्षमतामा ह्रास आउँछ। तर पनि डाक्टरहरू आफ्नो सम्पूर्ण शक्ति लगाएर बिरामी बचाउन लागि पर्छन्। विडम्बना, यति गर्दा पनि उनीहरूले पाउने उपहार के हो? सुरक्षाको सट्टा गाली र शारीरिक आक्रमण।
डाक्टरलाई आजको दिनमा डाक्टर रूपमा हेरिएको छैन। मान्छेहरूको थिङ्किङ कस्तो छ भने अस्पताल जाने बित्तिकै सबै मान्छे बाँच्नुपर्छ र यो संसारमा काहीँ पनि नभएको जस्तो एउटा कस्तो खालको अस्पताल चाहियो मान्छेहरूको सोचाइ भनेदेखि त्यहाँ चाहिँ जाने बित्तिकै सबै मान्छे बाँच्नु पर्यो, सबै कुरा चाहिँ जस्ताको तस्तै हुनु पर्यो भन्ने कुरा छ। त्यस्तो मान्छेले सोचेको जस्तै हुने भए त पहिले त उपचार त मान्छेले डाक्टरलाई डाक्टर गर्थ्यो होला नि त, पहिले डाक्टर आफै बाँच्थ्यो होला नि त। यो देशमा कोही मान्छेको मृत्यु हुन्छ, कोही मान्छेको जन्म हुन्छ भने त्यो अहिलेको समयमा दुइटै कुराहरू अस्पतालमै मात्रै हुन्छ। र अहिले विगतको जम्मा 2-3 दिन अगाडिको घटना हो, जुन वीरगन्जमा अब तपाईँहरूले थाहा पाइसक्नु भएको छ, हाम्रो एकजना डाक्टर साहबलाई इमर्जेन्सीमा जुन ट्रिट गरिरहनु भएको थियो, उहाँलाई ट्रिट गरेकै अवस्थामा चाहिँ मरणासन्न हुने गरी कुटपिट गरियो। त्यसरी डाक्टरले ज्यान बचाउँदा बचाउँदै अथवा कोसिस गर्दा गर्दै पनि कसैलाई बचाउन सक्नु भएको छैन अथवा के भएको छैन भनेदेखि त्यो डाक्टरको गल्ती हुन्छ भन्ने कुरा देखाइन्छ यो समाजमा, जुन कुरा चाहिँ एकदमै 100% नै गलत छ भनेर भन्छु मैले। कोही मान्छे पनि सबै मान्छे सबै ठाउँमा बाँच्न सक्ने भन्ने सम्भवै छैन। त्यो चाहिँ हाम्रो मेडिकल सिस्टमले पनि सम्भव छैन र यत्तिकै पनि हामीले यसरी चल्ने भएदेखि त हाम्रा हजुरबा पिता पुर्खा सबैजना अहिलेसम्म जस्ता जस्तै हुनुपर्ने हो नि। आफूलाई रोग लागेको छ, रोग नलागिकन कुनै मान्छेहरू अस्पतालमा जाँदैन, रोग लागेको अवस्थामा मान्छेले चाहिँ एक्सेप्ट चाहिँ गर्न चाहँदैन। यो चाहिँ सबभन्दा ठुलो विडम्बना हो जस्तो लाग्छ।
मानसिक पीडा र डरको वातावरणमा काम गर्दाको परिणाम के हुन्छ? जब एउटा चिकित्सकलाई आफू कुटिने वा मारिने डर हुन्छ, तब उसको ध्यान बिरामीको उपचारमा भन्दा आफ्नो सुरक्षामा बढी जान्छ। 36 घन्टाको थकान र बाहिरको सम्भावित आक्रमणको त्रासदी दुई पाङ्ग्राको चेपमा परेर आज नेपालका 80% भन्दा बढी डाक्टरहरू क्रोकिन, डिप्रेसन र बर्नआउटको शिकार भएका छन्।
हामीले बस यति भनेको, हामीले हाम्रो कार्यक्षेत्रमा सुरक्षित महसुस गर्न सकेको छैनौँ। जबसम्म हामीले ओपिडीमा अस्पतालमा सुरक्षित महसुस गर्न सक्दैनौँ तबसम्म चाहिँ हामी अस्पतालमा फर्किन सक्दैनौँ भनेर मात्र भनेको। एकातिर यो सरकारले हामी युवा र प्रशिक्षार्थी चिकित्सकको श्रम शोषण गरिरहेको छ, हैन? सरकारको शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री सहितको प्रधानमन्त्रीको पनि हप्तामा 2 दिन बिदा छ, तर हामी चिकित्सक र स्वास्थ्यकर्मीहरू, प्रशिक्षार्थी स्वास्थ्यकर्मीहरू चाहिँ एकैचोटिमा 36 देखि 40 घन्टा र हप्तामा एक दिन पनि बिदा नलिकन काम गरिरहेछौँ।
यो राज्यले नै हामीलाई श्रम शोषण गरिरहेको छ। अनि यसरी श्रम शोषित भइएर पनि इमर्जेन्सीमा सेवा दिँदाखेरि हामीमाथि नै आक्रमण हुन्छ, टाउको फुटाइन्छ, मेरुदण्डमा चोट लाग्छ र पनि जो दोषी छ उसलाई चाहिँ राज्यले नै संरक्षण प्रदान गर्छ। अझ नेपाल चिकित्सक सङ्घकै पदाधिकारीमाथि आक्रमण हुन्छ भने हामीले सुरक्षित महसुस गरेनौँ नि त। त्यही सुरक्षित महसुस नगरेको कारणले गर्दाखेरि चाहिँ हामीले अस्पताल बन्द गरेका होइनौँ। हामीले बस यति भनेका हौँ, हामीले सुरक्षित महसुस गरेको छैनौँ। जबसम्म हामीले सुरक्षित महसुस गर्दैनौँ तबसम्म चाहिँ हामी फर्किन सक्दैनौँ।
हाम्रो समाजमा एउटा गम्भीर र घातक सामाजिक मनोरोग हुर्किरहेको छ, डाक्टरहरूको अपराधीकरण। समाजले सम्झिन्छ अस्पताल छिरेपछि मानिस मर्नै पर्दैन। यदि कसैको मृत्यु भयो भने त्यो औषधिको असफलता वा रोगको जटिलता होइन, केवल डाक्टरको लापरवाही हो। चिकित्सा विज्ञान सम्भावनाको सिद्धान्तमा चल्छ। डाक्टर वैज्ञानिक हुन्, भगवान होइनन्। उनीहरूसँग मृत शरीरमा प्राण फुक्ने कुनै दैवी शक्ति हुँदैन। जटिल शल्यक्रिया वा अन्तिम अवस्थामा ल्याइएका बिरामीलाई बचाउन डाक्टरले 100% प्रयास गर्छन्, तर जब प्रयास असफल हुन्छ तब समाजले त्यो असफलतालाई हत्याको संज्ञा दिन्छ।
डक्टरहरू असुरक्षित कारण चाहिँ अवेरनेसै नभएको, अब गाउँका मान्छेहरूलाई सिभिक सेन्स नभएको होइन। अब उनीहरू पढेकै हुँदैन, थाहै हुँदैन होइन। अब कतिचोटि छाती थिचेर मार्न खोजे भन्छ सिपिआर गर्दाखेरि नि होइन। अब त्यो थाहा नभएरै हो यो, उनीहरूसँग बेसिक नलेजै छैन। यो जुन कुटपिट गरे उनीहरू एजुकेटेड मान्छे होइनन्।
के नेपालमा डाक्टरको सुरक्षाका लागि कानुन नै छैन त? पक्कै छ। सुरक्षाकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐनले प्रष्ट भन्छ, स्वास्थ्य संस्थामा तोडफोड गर्ने वा स्वास्थ्यकर्मीमाथि कुटपिट गर्नेलाई बिना धरौटी हिरासतमा राखेर 3 वर्षसम्म कैद वा 3 लाखसम्म जरिमाना वा दुवै सजाय हुनेछ। तर व्यवहारमा के हुन्छ? जब कुनै अस्पतालमा तोडफोड हुन्छ, स्थानीय प्रहरी प्रशासन र राजनीतिक दलका नेताहरू घटनालाई ऐनअनुसार मुद्दा चलाउनुको साटो मिलापत्र गराउन उद्धत हुन्छन्। अपराधीलाई समात्नुको साटो डाक्टरलाई दबाब दिएर अस्पताल प्रशासनलाई आर्थिक सम्झौता गराएर घटना सामसुम पारिन्छ।
यो सबै राज्यको कमी कमजोरीले आएको अवस्था हो। हाम्रो संविधानमा चिकित्सक सुरक्षा सम्बन्धीको ऐन छ होइन, जुन पहिलो संशोधन 2079 सालमा भएको हो, जुनमा के भनेको छ, कुनै पनि डाक्टरलाई कार्यरतको बेला अथवा अस्पतालको हातामा हातपात गर्यो भने कानुनी कारबाही भनेको छ। तर त्यो हुँदाहुँदै पनि हामी विभिन्न कालखण्डमा यो बिरामी पक्षबाट कुटिँदै आएको छौँ होइन। यो नियम कार्यान्वयन हुनु पर्यो कि राज्यले त्यो नियम कार्यान्वयन गरेर होइन डाक्टरमाथि कुटपिट हुनु भएन, डाक्टरलाई चाहिँ सुरक्षित वातावरण हुनु पर्यो काम गर्नको लागि। हाम्रो त्यति हो, हामी त्योभन्दा अरू केही पनि मागेको पनि छैनौँ र चाहेको पनि छैनौँ।
स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन छ, त्यसले के भन्छ भने स्वास्थ्य संस्था स्वास्थ्यकर्मीहरूमाथि हमला भए पश्चात त्यो एउटा त्यो ऐन आकर्षित हुन्छ, त्यसलाई तुरुन्त प्रहरीले समाएर कानुनी प्रक्रियामा लानुपर्ने हो। तर यो केसमा के भयो भन्दाखेरि विडम्बनापूर्वक भन्नुपर्दा जसले त्यो घटना घटा उनीहरू बाहिर छन् र त्यहाँ स्वास्थ्यकर्मी चिकित्सकहरूलाई नै निलम्बन गरे पश्चातको यो समस्या भएको।
राज्यको यही फितलो नीतिका कारण अपराधीहरूको मनोबल बढेको छ। उनीहरूलाई थाहा छ डाक्टर कुटेपछि 2 घन्टा हडताल होला, मन्त्रीले आश्वासनको विज्ञप्ति निकाल्लान् अनि एउटा वार्ता टोली गठन गरेर कागजको खोस्टामा हस्ताक्षर गरेपछि सबै सामसुम हुन्छ। कानुन भएर पनि कार्यान्वयन नगर्नु भनेको राज्य स्वयंले डाक्टरमाथिको हिंसालाई मौन स्वीकृति दिनु हो। जब रक्षक नै भक्षक बन्छन् वा मूकदर्शक बन्छन् तब विधिको शासनको अन्त्य हुन्छ। यो निरन्तर कुटपिट, मानसिक प्रताडना, श्रम शोषण र राज्यको उपेक्षाको अन्तिम परिणाम के हुन्छ? आज नेपालका हजारौँ दक्ष र प्रभावशाली डाक्टरहरू अमेरिका, युके, अस्ट्रेलिया र बङ्गलादेश जस्ता मुलुकमा पलायन भइरहेका छन्, जसले वर्षौँसम्म मेहनत गरेर नेपालमै सेवा गर्ने कसम खाएका थिए। उनीहरू आज आफ्नो आत्मसम्मान र ज्यान जोगाउन देश छोड्न बाध्य छन्।
हाम्रो काम गर्ने ठाउँ चाहिँ सुरक्षित हुनु पर्यो हैन। हामी 24 घन्टा 36 घन्टा हस्पिटलमा हामी निरन्तर काम गरेर बिरामीको सेवा गरेर आउँछौँ। त्यस्तो अवस्थामा चाहिँ हामीमाथि आक्रमण हुनु भनेको चाहिँ यो चाहिँ एकदम निन्दनीय भयो हैन। अब डाक्टर जस्तो यस्तो मर्यादित पेसालाई चाहिँ यहाँनिर चाहिँ यस्तो खिल्ली उडाइएको छ कि हैन, जुन चाहिँ एकदमै हामीलाई चाहिँ एकदम मेन्टल स्ट्रेस भइसक्यो कि यस्तो अवस्थामा हामी काम गर्न सक्दैनौँ। यस्तै अवस्थामा हो भने हामीहरू छिटै नै विदेश पलायन भएर हामीले चाहिँ हाम्रो अर्को करियर सोच्नुपर्ने सिचुएसन छ के। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो कार्य गर्ने स्थल सुरक्षित हुनु पर्यो, हाम्रो राइट हामीले पाउनु पर्यो हैन। हामी अब चुप बस्दैनौँ, यही नै हो हाम्रो माग चाहिँ। राज्य र सरकार चाहिँ अलिक बलियो भएर डाक्टरको लागि बोल्नु पर्यो हैन। सधैँ लाइक मिटिङहरू गर्ने अनि त्यसपछि निर्णय बिना नै यो कुरालाई चाहिँ ढाकछोप गर्ने चाहिँ यो अब हामीलाई चाहिँ सहन हामी सक्दैनौँ।
सिंहदरबारका मन्त्रालयहरूमा गरिने सहमतिहरू वास्तविक समाधान होइनन्। ती केवल समय कटाउने र आन्दोलन साम्य पार्ने कागजका खोस्टा हुन्। सरकारले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 संशोधन 2079मा बिना धरौटी हिरासतको कानुनी व्यवस्था त गर्यो, तर यो कानुन किताबको पानामै सीमित छ। जबसम्म कुनै डाक्टर कुटिँदा कानुन र प्रहरीले सोझै कारवाही गर्दैनन्, तबसम्म यी सहमतिहरूको कुनै अर्थ छैन। हरेक पटक डाक्टर कुटिन्छन्, हडताल हुन्छ, सर्वसाधारणले दुःख पाउँछन् अनि गृह मन्त्रालयले एउटा कागजको खोस्टामा सहमति गर्छ। त्यो सहमति कहाँ जान्छ? मन्त्रालयको घरमा धुलो खाएर बस्छ। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन कागजमै सीमित छ। जेल विथआउट वेलको कुरा त गरिन्छ, तर जब कार्यान्वयनको कुरा आउँछ, नेताको एउटा फोन कलमा अपराधी छुट्छ। सरकारले 5 बुँदे वा 6 बुँदे सहमतिको प्रपञ्च गर्छ र आन्दोलन फिर्ता हुन्छ, सेवा सुरु हुन्छ। तर के त्यो सहमतिबाट समस्या समाधान भयो? छैन। हालसम्म भएका दर्जनौँ सहमतिहरूमध्ये कतिजना आक्रमणकारीलाई टेबल मुनिबाट राजनीतिक दबावमा छुटाइयो, कतिजनालाई जेल हालियो, यसको उत्तर गृह मन्त्रालयसँग पनि छैन। सरकारी निकाय सम्झौता पत्रमा हस्ताक्षर गर्छ, तर अस्पतालहरूमा सुरक्षा व्यवस्था मिलाउन 1 रुपैयाँ बजेट थप्दैन। अस्पताल व्यवस्थापन समितिमा आफ्ना दलीय कार्यकर्ता भर्ती गर्न छाड्दैन। यो राज्यको लाचारी होइन भने के हो? राज्य कहाँ छ जब डाक्टरहरू पिटिन्छन्? प्रहरी रक्षक होइन, दर्शक बनेर बस्छ। किन? राज्यको लाचारी र राजनीतिक हस्तक्षेपले गर्दा अपराधीहरूको मनोबल बढेको छ। शासकहरू कुर्सी जोगाउन व्यस्त छन्, तर यता देशको स्वास्थ्य प्रणाली ध्वस्त भइसक्यो। यदि सरकारले एउटा ड्युटीमा रहेको डाक्टरलाई सुरक्षा दिन सक्दैन भने नागरिकहरूसँग कर उठाउने नैतिक अधिकार सरकारलाई हुँदै हुँदैन। कानुनको कडा कार्यान्वयन हुनैपर्छ। डाक्टर कुट्ने जोसुकैलाई सिधा जेल पठाउने आँट गर्नुपर्छ, नत्र यो देशमा विद्रोह हुनेछ। यदि राज्यले यो समस्यालाई स्थायी रूपमा समाधान गर्ने हो भने अस्पताल व्यवस्थापन समितिमा राजनीतिक कार्यकर्ता होइन, स्वास्थ्य क्षेत्रका विज्ञ, प्रशासनिक क्षमता भएका व्यक्ति र जनस्वास्थ्यविदहरूलाई मात्र नियुक्ति गर्नुपर्छ। डाक्टर र अस्पतालमाथि तोडफोड गर्ने, जो कसैलाई बिना धरौटी हिरासतमा राखेर जेल हाल्ने कानुन कडा रूपमा लागू गर्नुपर्छ। देशका सबै ठुला र संवेदनशील अस्पतालका आकस्मिक कक्षहरूमा 24 घण्टा सुरक्षाकर्मीको छुट्टै डेस्क राख्नुपर्छ। साथै बिरामीका आफन्तलाई बिरामीको अवस्थाबारे निरन्तर जानकारी दिन तालिम प्राप्त कुरुवा समन्वय कक्ष स्थापना गरिनुपर्छ। हिंसाले कहिले जीवन बचाउँदैन। आज डाक्टरमाथि बजारेको मुक्का भोलि तपाईँकै भविष्यमाथिको प्रहार हो। यदि आजै यो बर्बरता रोकिएन भने भोलि अस्पतालहरू सेतो घर होइन, मसानघाट बन्नेछन्। समय घर्किसकेको छ। अब पनि हामी चुप लाग्यौँ भने भोलि डाक्टरहरूले स्टेथोस्कोप बोकेर होइन, हातमा लाठी बोक्नेछन् वा यो देशै छोडेर जानेछन्। बिरामीका आफन्तहरूलाई हाम्रो प्रश्न छ, तपाईँहरू न्याय चाहनुहुन्छ कि बदला? यदि न्याय चाहनुहुन्छ भने कानुनको बाटो समात्नुहोस्। भिडको पछि लागेर हत्यारा नबन्नुहोस् र कसैलाई हत्यारा करार नगर्नुहोस्। र सरकारले कागजको खोस्टामा सहमति गर्न बन्द गरोस्। डाक्टरलाई दीर्घकालीन सुरक्षा दिनुपर्छ, बारम्बारको सहमति होइन। शासकहरूले जब बिरामी ज्यान जाँदा डाक्टर कुट्ने र अस्पताल तोडफोड गर्ने कुरालाई न्याय मान्न थाल्छन्, याद राख्नुहोस्, भोलि तपाईँ वा तपाईँको परिवार बिरामी पर्दा उपचार गर्ने डाक्टर अस्पतालमा भेटिने छैनन्। डाक्टरलाई बचाउनु भनेको कुनै एउटा पेसा वा व्यक्तिलाई जोगाउनु मात्र होइन, यो त तपाईँ हाम्रो आफ्नै जीवन र भविष्यको स्वास्थ्य सुरक्षालाई जोगाउनु हो। यदि सरकारले कागजका खोस्टाहरूमा सम्झौता गर्ने नाटक छाडेर अस्पतालहरूलाई राजनीति मुक्त र सुरक्षित बनाउन सकेन भने नेपालका अस्पतालहरू उपचार पाउने थलो होइन, अकालमा ज्यान जाने कसाई खाना बन्नेछन्। तोडफोड र हिंसा होइन, कानुनको राज र सुशासन कायम गरौँ। आजका लागि the impact यति नै। हाम्रो कार्यक्रम माउन्टेन टेलिभिजनको फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। आजको दि इम्प्याक्टबाट म सहित मेरो टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।